आएको थिएँ र फुल चढाउने बेलामा नभएकोले नाम आएपछि मैले आज पुष्पलाल कमरेडको 44औं स्मृति दिवसमा उहाँलाई श्रद्धा र सम्मान गरेर फुल चढाएँ। यो कुनै नयाँ कुरा गरेको होइन। त आदरणीय कमरेडहरू, अब पूर्ववक्ता केही साथीको कुरा सुन्न पाइयो। म पार्टीकै एउटा बैठकमा आज बस्नु परेकोले ढिलो आउँदा धेरै केही पूर्ववक्ता धेरै साथीहरूको भनौँ मतहरू सुन्नबाट म वञ्चित भएँ। अब सिपी गजुरेल कमरेडले भनेका केही पछिल्ला कुराहरू त सुने, त्यसपछि लगातार सुनिरहेको छु। यो साह्रै पुष्पलाल कमरेडलाई उहाँको 44औं स्मृति दिवसमा सम्झनु र त्यसबेला कम्युनिस्ट आन्दोलनको सन्दर्भमा चर्चा गर्नु अत्यन्त सान्दर्भिक र अत्यन्त आवश्यक छ। यसकारण पनि छ कि अहिलेको कम्युनिस्ट आन्दोलन विशृङ्खलित भएको छ, छरपष्ट भएको छ, बहुकेन्द्र छन्। कुन ठिक भन्ने विषयमा अधिकांश नेता कार्यकर्ताहरू रणभुल्लमा छन्। कहाँ बिग्रेको छ, के बिग्रेको छ भन्ने कुराको खोजी भइरहेको छ। कता हो जिल्ली कता हो गाँठीको प्रश्न उठिरहेको छ। यस्तो स्थितिमा यो 44औं स्मृति दिवसको यो प्रवचन कार्यक्रम नै भनौँ होइन, यो त्यसको निम्ति थोरै भए पनि सहायक भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मैले यति भनौँ कि जस्तो अहिले अब कम्युनिस्ट आन्दोलनकै कुरा गर्ने भन्नाले गर्ने हो भने 2006 साल वैशाख 10मा सङ्गठित ढङ्गले यसको स्थापना भएर अगाडि बढ्ने क्रममा यो 18 सालपछि यो विभक्त हुन सुरु गर्यो र विभक्त भएपछि आपसी द्वन्द्वले बुद्धि सप्रेर एकजुट हुँदै जानुपर्नेमा यो भयानक हाँगा फाटेर गएको छ। यो भयानक हाँगा फाट्नु नै यो आन्दोलनभित्र रहेका सैद्धान्तिक, राजनीतिक, वैचारिक मतभिन्नताका अभिव्यक्तिहरू हुन्। हामी 24वटा दल कम्युनिस्ट दल भयौँ भनेर गर्व गर्ने कुरा छैन, शिर निहुराउने कुरा छैन। किन यो घटना नै हाम्रो कमजोरीको ठुलो अभिव्यक्ति हो, प्रमाण हो। हामी कमजोर भइरहेका छौँ र व्यवहारिक ढङ्गले पनि भयौँ। 74 सालमा झन्डै दुई तिहाई बहुमतको नजिकमा आयौँ, अहिले सबै सडकमा छौँ। केही केही सत्तामा छन्, उनीहरू चाहिँ परचक्रीहरूको सेवा गरिरहेका छन्। परचक्री विदेशीहरू स्वदेशभित्रका परचक्री दलहरूलाई सेवा गरिरहेका छन्। त यो यसैको प्रमाण हो। मैले के भनौँ भने अहिले मुख्यतया भन्ने हो भने पछिल्लो बेलामा, म पछिल्लो बेलाकै कुरा गर्छु, त्यसपछि म अलिकति कमरेड पुष्पलालसम्म पुगौँला। कम्युनिस्टहरूमा अहिले नेपाली समाज कुन ठाउँमा छ भन्ने कुरामा स्पष्टता छैन, बिग डिबेट छ। कतिपयले भन्छन् राजा गयो त डेमोक्रेटिक रिभोल्युसन सिद्धियो, यो चाहिँ तुर्कीको जस्तो रिभोल्युसन भयो, डेमोक्रेटिक आन्दोलन सिद्धियो। हामीले खोजेको डेमोक्रेटिक आन्दोलन तुर्कीको जस्तो होइन। हामीले नयाँ जनवादी अथवा वर्किङ क्लासको नेतृत्व स्थापना गरेर समाजवादको ढोका खोल्ने आन्दोलन सुरु गरेको हो। म मान्दछु कि 7 साल, 46 साल, 63 सालमा भएका राजनीतिक परिवर्तनहरूले धेरै कुरा बाह्य हस्तक्षेप ल्याएका भए पनि त्यसलाई कम्युनिस्ट, काङ्ग्रेस कसैले पनि नदेखे पनि त्यसले हामीलाई गाँजेर अहिले हामीलाई लम्पसारवादी बनाएको छ। अधिकांश पक्ष प्रतिपक्षमा रहेका सारा कम्युनिस्टहरू एका दुक्का त्यसबाट उठेका छन्। नेमकिपा त्यो 7 साल, 46 साल, 63 सालमा डेमोक्रेसीसँग लटपटिएर आएका हस्तक्षेपबाट उम्कने कोसिसमा रहेको एउटा सङ्गठित समूह नेमकिपा हो। त्यस्तै प्रयत्न हामी नेकपा माओवादीले पनि गरिरहेका छौँ, संस्थागत ढङ्गले, व्यक्तिले मात्रै होइन। अरू पार्टीका साथीहरू व्यक्तिगत ढङ्गले त्यसबाट उम्कन खोजिरहनु भएको छ, तर नेतृत्व उम्किएको छैन। व्यक्तिगत ढङ्गले अब युवराज कामरालाई म चिन्दछु। अब यहाँ उपस्थित कम्युनिस्ट नेताहरूमध्ये मैले उहाँलाई यङ भन्दा फुर्कियाको होइन, म त I'm running 71, मैले उहाँलाई यङ भन्न मिल्छ होइन। अब यङ साथीले कतिपय केही गतिला कुरा गरे पनि उहाँको लिडरसिप उहाँको विचारमा सहमत छैन होला।
69 भयो म पनि।
69। Still you are younger than me. त्यस कारणले फेरि यस्तो पनि होला, यो उमेरले भन्दा हाइटले गर्छ होला कि सानो सानो शरीर होचो भयो भने चाहिँ अब 70-80 वर्ष भए पनि 60-50को देखिन्छ कि त्यस्तो भएको यो प्याराडोक्सियल कुरा क्या, दृष्टिभ्रम मात्रै हो।
मलाई
तर खैर त्यो छोडिदिउँ। त्यही कारण हामी सबभन्दा पहिले अहिले हाम्रो 7 साल, 46 साल, 63 सालमा के स्पष्ट देखेको छ भने अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप सहित भए पनि डेमोक्रेटिक परिवर्तनहरू भए। हामीले 7 साल 46 साल 63 सालमा भएका अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेपलाई संस्थागत ढङ्गले स्वीकार गरेनौँ। नेकपाले पनि गर्न सकेन। यद्यपि इन्डिभिजुअल्ली दिल्ली सम्झौता धोका हो भनियो हैन, तर धोकाको पोको कुन चाहिँ हो भनेर ठम्याउन सकिएन त्यस बेला पनि। अब 46 साल 63 सालमा त हामीले नै गरेको, हामीले नै विदेशीलाई बोलाएको। एमालेको बैठकमा म पनि छु। काङ्ग्रेसलाई भारतको सरकार र युरोपियन युनियनका सरकारहरूलाई यो पञ्चायत विरोधी आन्दोलनमा सरिक गराउन सहयोगी बन्न काङ्ग्रेसलाई लगाउँ, हामी कम्युनिस्टहरू जनपरिचालनमा लागौँ भनेर म भएकै बैठकले निर्णय गरेको। हामी निर्णय गरेर नै हाम्रो आन्दोलनमा इन्डिया र युरोपियन युनियनलाई बोलाएको हो। म त्यो एमालेको माइनट हेर्नु हो भने त्यो कहीँ होला, त्यसो पुरानो मालेको भनौँ न, त्यो एमाले भइसकेको थिएन, त्यो छ, यो मलाई थाहा छ। त्यही कारण खैर यस्तो भए पनि अहिले नेपालमा यो भए पनि यस्तो सामन्तवाद, ठुलो सामन्तवाद कमजोर हुँदै गए पनि हामी कृषि अर्थतन्त्रमै छौँ र हाम्रो सामन्तवाद सामन्ती मनोभाव, सामन्ती संस्थाहरू, सामन्ती माध्यमहरू र सानो ल्यान्ड होल्डिङमा सामन्तवाद बचेको छ एक। र दोस्रो चाहिँ अब यसमा सुगौली सन्धिदेखि नै हाम्रो राष्ट्रिय पुँजीको विकास अवरुद्ध हुँदै गयो र अहिले पुरै दलाल पुँजी र क्रोनी पुँजी भन्छ नि, आफन्त पुँजी। जस्तो भनौँ कुनै एउटा दलले कुनै एउटा कम्पनीलाई केही काम गर्ने भने यस्तो काम गरिस् भने तँलाई फाइदा हुन्छ। जस्तो अहिले अब भनौँ न एउटा बाह्य उत्पादनको भन्सार घटाइदिने अनि त्यसको कच्चा पदार्थहरूको भन्सार चाहिँ कायम राख्ने या बढाइदिने, यसले गर्दा त्यो घटाइएको मूल्याङ्कन भन्सार घटाइएको सामानका व्यापारीहरू धनी हुने भए र त्यसको उत्पादन गर्नेहरू चाहिँ उत्पादन गर्न नसक्ने भए। त्यो जो धनी हुने त्यही चाहिँ क्रोनी पुँजीको हो, त्यो अनि आफन्त पुँजी। एउटा नीति सरकारले अथवा नीति निर्माताले कसैको पक्षमा नीति बनाइदिएर उसलाई पुँजी कमाउन दिनु भनेको त्यो क्रोनी पुँजीवाद हो, होइन? त्यो धेरै छन्, म यस तपाईँलाई थाहा छ होला। भनेपछि अहिले पनि हामीहरू सामन्तवाद त्यसरी जीवित छ, दलाल पुँजीवाद हाबी छ, क्रोनी पुँजीवाद हाबी छ। अब हाम्रो उपाध्यक्ष कामरेडले नि भन्नुभयो अहिलेको काम राष्ट्रिय पुँजी बनाउने हो, ओके। अहिलेको काम सानो पुँजी बढाउने हो, ओके। अहिलेको काम खुट्टामा उभिने हो। विदेश हामीले हाम्रा उत्पादनलाई सडकमा पोखेर भारतको दुध ल्याउने, हाम्रा कुखुराहरूलाई खाडलमा पुरेर इन्डियनको कुखुरा र अन्डा ल्याउने, हाम्रा तरकारीहरूलाई खाडलमा पुरेर विषाक्त तरकारी आयात गर्ने, यस्तो नीतिले हामी आत्मनिर्भर हुन सक्छौँ? न त वर्ल्ड ट्रेड युनियनको नियमले पनि यो कुरा रोक्न दिन्छ, तर हाम्रा नेताहरू कमिसन खानको निम्ति यो काम गरिरहेका छन् र त्यो कमिसनको पुँजी भनेको दलाल पुँजी हो। हाम्रो नेपालमा अहिले जति पनि जस्तो भनौँ एउटा उद्योगको फाइल पास गर्न 3 वर्ष लाग्छ, 2.5 वर्ष लाग्छ, 2 वर्ष लाग्छ, त व्यापार खोल्ने गऱ्यो भने 6 हप्ता 3 हप्तामा सिद्धिन्छ। सरकारले जानी बुझिकन व्यापारलाई प्रमोट गर्छ, उद्योगलाई निरुत्साहित गर्छ। कसरी देश खुट्टामा उभिन सक्छ? सत्तामा त हाम्रो उपाध्यक्षज्यूको पार्टी चलाइरहेरै बिचमा अलिकति खण्डित भएको हो, तर पनि त त्यो रोक्न सकिएन नि। तर हामीले त्यो समीक्षा गर्नुपर्छ। मैले यति भनौँ, हामी अहिले पनि जस्तो हाम्रो उपाध्यक्षले भन्नुभएको अनुसार पनि यो बुझ्नुपर्छ कि अहिले हामी जब राष्ट्रिय पुँजी बढाउँछौँ भने, अब हामी सानो पुँजी बढाउँछौँ भने, आत्मनिर्भरता हुन्छौँ भने 100 वर्षपछि 50 वर्षपछि समाजवाद आउनको निम्ति आधार हो। तर हाम्रो क्रान्ति समाजवादी हो भन्न मिल्छ? समाजवादी क्रान्ति सुरु हुनुको मान्यता पुँजीवादलाई निल डाउन गर्ने हो। किन अहिले उहाँ यो भन्नुहुन्छ तर सिद्धान्त लेख्नुहुन्छ कि हामी समाजवाद उन्मुख भयौँ, समाजवाद हाम्रो लक्ष्य हो। यो दृष्टिभ्रम हो। यहाँसम्म कि अब इन्डियाको कम्युनिस्ट पार्टीहरू सिपिआई सिपिएमहरूलाई नेपालका कम्युनिस्टहरूलाई धेरै पहिलेदेखि दक्षिणपन्थी भने पनि उनीहरूले हिजो आज पनि भन्दैछ। अस्ति नै भएको एउटा वर्ल्ड मार्क्सिस्ट फोरममा, यो हिजोको अस्तिको दिन चिनिया कम्युनिस्ट पार्टीले आयोजना गरेको अनलाइनको फोरममा म पनि सुन्दै थिएँ, सिपिएमको नेताले भने हामी पनि अहिले राष्ट्रिय जनवादी क्रान्तिको पिरियडमा छौँ।
अहिले हाम्रो समाजवाद टाढाको कुरा हो। अस्तिको दिन अनलाइन चिनिया कम्युनिस्ट पार्टीले जुन अनलाइन फोरम चलाएको थियो, 100 भन्दा बढी कम्युनिस्ट पार्टीले भाग लिएका थिए। त्यसमा उनले भने हामी अहिले पनि राष्ट्रिय जनवादी क्रान्ति भनेको जो पुष्पलालले भन्नुभएको थियो राष्ट्रिय जनवादी क्रान्ति नयाँ जनवादी ढङ्गले हुने त्यही कुरा हो। त्यहाँ त राजतन्त्र हटेको त उहिले उहिले नै हो, तर त्यहाँ चाहिँ कम्युनिस्टहरूले अहिले पनि राष्ट्रिय जनवादी क्रान्तिकै पिरोमा छौँ भन्न उचित हुने, यो उचितै हो। अनि हामीमा विभिन्न कारणवश होइन 7 साल 46 साल 63मा परिवर्तन हुने हस्तक्षेपसहित म युवराजीलाई भन्न चाहन्छु, तपाईँले अध्यक्षलाई सुनाइदिनुहोस्, 7 साल 46 साल 63 सालमा हामीले जुन डेमोक्रेसी ल्यायौँ त्यो विदेशी हस्तक्षेपले लबालब भरिएको थियो, विदेशी हस्तक्षेपको मूल्यमा आएको डेमोक्रेसी थियो। हामीले त्यसलाई नचिनेर डाइजेस्ट गरेको हुनाले हामी लम्पसारवादी भयौँ। स्वाभाविक हो नि त, उहिले उहिले राजा महाराजले विरोधीहरूलाई समाप्त पार्न राम्री केटीलाई सुरुदेखि नै थोरै थोरै विष खुवाउँदै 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 विषकन्या बनाउँथे। पछि उनीहरूलाई दुश्मनको त्यस्तो ठुलो मान्छे आयो भने विषकन्यासँग संसर्ग गराएर उसले एकचोटि टोकिदिई भने अब त साँप जतिकै हुने हो, त्यसरी मारिन्थ्यो। हामी त्यस्तै विषकन्या जस्ता भयौँ होइन, हामी चाहिँ विष लम्पसारवादी भयौँ क्या। चाहे को सत्तामा रहेको होस् या प्रतिपक्षमा रहेको होस्, हेर्नुहोस् त नीति, कोही ठाडै समर्थन गर्छ, कोही लुकेर समर्थन गर्छ, कोही बोलेर समर्थन गर्छ, कोही नबोली समर्थन गर्छ, कोही हात उठाएर समर्थन गर्छ, कोही हात राखेर समर्थन गर्छ। देखेका छौँ नि हामीले कम्युनिस्ट भएका त। त्यही कारण यो कुरा समीक्षा हुनु पर्यो। त्यही कारण पहिलो कुरो त हामी अहिले क्रान्ति 3 पटक विदेशी प्रभाव र हस्तक्षेप मिसिएको डेमोक्रेटिक परिवर्तन भएको साँच्चै हो। त्यसले डेमोक्रेसी पनि ल्यायो, हस्तक्षेप पनि ल्यायो। त्यसलाई नबुझ्नुले हामी हस्तक्षेप, हामी लम्पसारवादी भयौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा कतिपय डेमोक्रेटिक संस्थाहरू बने र सामन्तवाद कतिपय ठाउँमा कमजोर भएको छ। हिजोको जस्तो जङ्गी र व्यापक चर्को सामन्तवाद छैन। फेरि पनि हामीले राष्ट्रिय जनवादी क्रान्तिको घेरो नाघिसकेका छैनौँ। अहिले पनि हामी राष्ट्रिय जनवादी क्रान्तिकै घेरोमा छौँ, त्यो घेरोमा छौँ। अब उहाँहरूको पार्टीले जे भने पनि उहाँले अघि भनेको कुरो चाहिँ साँचो हो। हामीले राष्ट्रिय पुँजी बढाउनुपर्छ, साना पुँजी बढाउनुपर्छ, त्यसलाई हामीहरूले सामाजिक पुँजी भन्छौँ। राष्ट्रिय पुँजी र साना पुँजी दुइटै मिलाएर एकैचोटि भन्दा हामी सामाजिक पुँजी भन्छौँ, किन दुइटै पुँजीको चरित्र सामाजिक भएकोले हामीले सामाजिक न्यायको आधारमा सामाजिक पुँजी बढाउनु छ। गरिब गुरुवाको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षालाई सम्बोधन गर्दै यहाँ करोडपति अरबपति बनाउनु दुई चारवटा केही छैन, तर जनताका यी कुराहरूलाई सम्बोधन गरेर गर्ने पुँजीवाद हुनु पर्यो अहिलेको चरणमा, न कि बहुसङ्ख्यक मान्छे नाङ्गेझार हुँदै जाउँ दिनै पछि दुई चारजना मान्छेहरू विनोद के चौधरी जस्ता हुँदै जाउँ, त्यस्तो खोजेको होइन। केही विनोद चौधरी जस्ता हुन्छन् भने हुन्, तर व्यापक जनताको जीवनस्तर उठ्नु पर्यो। अहिलेको पुँजीवाद त्यसकारण पनि सामाजिक पुँजीवाद हो। त्यही कारण पहिलो कुरो हामी अहिले हाम्रो परिवर्तनको कुन चरणमा छौँ भन्ने थाहा नहुनु कम्युनिस्टमा आउने विभाजनको ठुलो कारण हो, ठुलो कारण हो। जस्तो त्यसमा अब हामीले त्यस्तो सहमतिमा छैनौँ। अब त्यस्तै मैले देखेसम्म नेकपा क्रान्तिकारी माओवादी सिपी गजुरेल कामरेड अघि जानुभयो, उहाँहरूको पार्टी भएको देख्दिनँ, अरू पनि पार्टीहरू केही पार्टीहरू म त्यस्तो भएको देख्दिनँ। अब सत्ताधारी पार्टीमा हाम्रो युवराजजीको पार्टी पनि त्यसको नजिकमा छ, माधव नेपालको पनि त्यसकै नजिकमा छ, प्रचण्डजीहरूको पनि त्यसकै नजिकमा छ भन्ने छु। त यो कुरा सोचिनु पर्यो। अनि पहिले यो त एकीकरणको कुरामा जाला, तर सहकार्यमा यो सोचिरहनु परेन। सहकार्यमा त लेफ्ट भनेर पनि सहकार्य गर्न सकिन्छ, तर कम्युनिस्ट आन्दोलनको युनिटी गर्ने हो भने पहिले यो कुरा सोचिनु पर्यो। अनि अर्को कुरा के हो भने जस्तो अहिले भनौँ, म हेरिरहेको छु राम्ररी, मैले नै बनाएको पार्टी नेकपा एमालेको नेता, अहिलेको नेता मेरै जिल्लाको साथी केपी ओली, उनीहरूलाई अरूहरूले बहिष्कार गरिरहेका छन्। उनीहरूले बहिष्कार गरेर समाजवादी केन्द्र, त्यो 5 दलीय गठबन्धनभित्र समाजवादी केन्द्र, अहिले उनीहरूले 5 दलभित्रको समाजवादी केन्द्र काङ्ग्रेससँग बार्गेनिङ गरेर एक डल्लो 70वटा सिट लिने अनि त्यो आपसमा बाँड्ने भनेर उनीहरू गइरहेका छन्।